र म त एउटा केवल पथ प्रदर्शक मात्रै हो, मैले सबै कुरो शिक्षामा गर्नुपर्छ भन्ने होइन, एउटा आमूल परिवर्तन हुनुपर्छ, विकास हुनुपर्छ, सबले समान मौका पाउनुपर्छ भन्नेमा एउटा सिपाही मात्र हो। र आज हाम्रो यस कार्यक्रममा तपाईँले देख्नुभयो हाम्रो माननीय अध्यक्ष श्रीमान अनित थापाज्यू चेयरम्यान हुनुहुन्थ्यो आजको प्रमुख अतिथि। यसरी नै हाम्रा फर्मर चेयरम्यान विनय तामाङजी, एक्जिक्युटिभ डाइरेक्टर्स श्री मोदक सर अनि श्रीमान अमर सिंह राई जो नर्थ बेङ्गल डेभलपमेन्ट बोर्डका चेयरम्यान, साथै यस महाविद्यालयका सञ्चालन समितिका अध्यक्ष पनि हुनुहुन्छ। आज तपाईँहरूले देख्नुभयो विभिन्न रङ्गारङ्ग कार्यक्रममा विद्यार्थीहरूले नै गरेको र विद्यार्थीहरूकै प्रतिभालाई अझै प्रोत्साहित गर्नलाई हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। सबभन्दा ठुलो कुरो चाहिँ अहिले बात हुँदै थियो, तपाईँहरूले देख्नुभयो यो भव्य डेकोरेसन गरिरहेको सजावट जुन थियो, यसमा मैले कुरा गर्दै थिएँ चेयरम्यानलाई पनि अन्यहरूलाई, यी सम्पूर्ण डेकोरेसनहरू चाहिँ जति पनि नानीहरू छ, क्रिएटिभ नानीहरू छ, ती नानीहरूले नै, हामीले कसैलाई पनि बाहिरबाट होइन दियौँ। त्यसरी नै खानापिनाको जति पनि बन्दोबस्त गरेको थिए त्यो पनि विद्यार्थीले नै गरेका थिए। अनि जति पनि फोटोग्राफीहरू देख्नुहुँदैछ, पावर पोइन्ट प्रोजेक्सन देख्नुहुँदैछ, यो हाम्रो फोटोग्राफी क्लबका विद्यार्थीले गरेको थिए। यसको मुख्य कारण चाहिँ के भनेदेखि विद्यार्थीहरूको व्यापक भागीदारी बनाउन अनि उनीहरूलाई पनि म कलेजको एउटा महत्त्वपूर्ण अङ्ग हो, जो कलाकार छ उनीहरू त गाउँछन्, नाच्छन्, उनीहरूले मञ्च पाउँछ, तर यी विद्यार्थीहरूले जो मञ्चमा जाँदैनन् तर त्यो मञ्चमा प्रतिभा भएका विद्यार्थीहरूलाई उ गर्नलाई चाहिँ उहाँहरूको पनि त्यतिकै ठुलो योगदान हुन्छ। त्यसैले गर्दाखेरि आज यो सम्पूर्ण विद्यार्थीहरूको भागीदारीमा मैले चाहिँ केवल नेतृत्व दिएर ड्राइभरको काम मात्रै गरेको छु।
र हालैमा तपाईँलाई अहिले अब एउटा सुन्नमा पनि आयो, जिटिएबाट तपाईँलाई एउटा केही प्रमोट गरेर के एउटा कुनै एउटा अहदा दिएको कुरो पनि सुन्नमा आएको छ है, त्यो के स्कुल बोर्डको केही उसमा हुनुहुन्छ तपाईँ?
हजुर, यो चाहिँ के भने चेयरम्यान अनित थापाज्यूले एउटा एडुकेसन एडभाइजरी उयो बनाउनु भएको छ र यसको नोटिफिकेसन भयो हालै नै, र यसको चाहिँ अब chief adviser to the chairman on education दिएको छ। यसका बापत विभिन्न शिक्षासँग सम्बन्धित महत्त्वपूर्ण जिम्माहरू दिएको छ, जस्तै नियुक्तिको विषय छ, जस्तै युनिभर्सिटीको विषय छ, जस्तो सुखिया कलेजहरू, अपकमिङ कलेजेसहरू छ। यहाँ हामी जिटिएसँग, जिटिएका सेक्रेटरीहरूसँग, प्रमुख सेक्रेटरीहरूसँग चेयरम्यानको बिहाफमा चाहिँ शिक्षा सम्बन्धी विषयहरूलाई समाधान गर्ने एउटा जिम्मेवारी दिनुभएको छ, त्यस अन्तर्गत गर्दैछु।
यो जुन चाहिँ जिम्मेवारी पाउनुभयो तपाईँले, यो जिम्मेवारी अनुसारमा तपाईँलाई अहिले कस्तो किसिमको प्रेसरहरू छ, के किसिमको छ?
हेर्नुहोस्, प्रेसर छैन भने त जिम्मेवारी नै छैन। म त जति प्रेसर छ त्यति नै जिम्मेवारीको म महत्त्वपूर्ण मान्छु। प्रेसर आउँछन्, प्रेसर हुनुपर्छ, तर त्यसलाई कसरी समाधान गर्नुपर्ने, त्यसलाई हेर्ने हाम्रो नजरिया जुन छ त्यसलाई समाधान गर्ने पक्षतिर लागेका छौँ। यस्ता विभिन्न विघ्न बाधाहरू आउँछन्, तर त्यसलाई हामीले सठिक प्रकारले एकदमै सठिक निर्णय दिएर र एउटा स्थायी समाधान गर्ने, जहाँ चाहिँ हाम्रा यत्र शिक्षित जमात पढेका छन् अनि यसरी नै धेरै शिक्षक शिक्षिकाले विभिन्न विद्यालयमा काम गरिसकेका छन्, उहाँहरूको पनि योगदानलाई कदर गर्दै त्यसको निर्कल गर्दै हामीले न्याय दिने पक्षमा चाहिँ काम गर्दैछौँ।
र यो शिक्षा जुन चाहिँ जति पनि अब शिक्षा क्षेत्रमा है हामीले कतिवटा देख्छौँ, जस्तो कतिवटा स्कुलहरू अपग्रेड भएर जाँदैछ अहिले, कतिवटा मतलब जस्तो अब जिटिएबाट पनि त्यही स्कुललाई अझै अपग्रेड गरेर अझै माथि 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 जाँदैछ। जो स्कुल चाहिँ एकदमै स्तर तल भइसकेको छ त्यो स्कुललाई अलिकति ध्यान नदिएको जस्तोहरू पनि छ, त्यसमा के भन्नुहुन्छ?
यस्तो छ, हेर्नुहोस्, एडुकेसनमा समस्या ठुलो छ है, यो विभाग पनि त्यस्तो अनि महत्त्वपूर्ण पनि हो। यसमा अहिले जिटिएले ध्यान दिँदैछ, हामीले सुझाव दिँदैछौँ यसलाई बराबर ल्याउनु पर्ने कति कठिनाइहरू छ, हाम्रो भौगोलिक कारणहरू छ, हाम्रो सामाजिक, हाम्रो थुप्रै समस्याहरूलाई हामीले निर्कल गर्नुपर्छ। मैले एउटा सोच राखेको थिएँ, जस्तो म जहिले पनि भन्ने गर्छु, पहिला हाम्रो अमर सरलाई पनि मैले सुझाव राखेको थिएँ, अहिले पनि बोर्डमा सुझाव राख्दैछु। दुई तिनवटा कुरो चाहिँ के भनेदेखि चाहिँ एउटा चाहिँ मैले के देख्छु भने अङ्ग्रेजी स्कुलमा, अङ्ग्रेजी स्कुल होइन, वेस्ट बेङ्गाल बोर्डकै भए पनि कतिपय स्कुलहरू जस्तै सेन्ट रोबर्ट्सदेखि लिएर सेन्ट ट्रिजामा जहाँ यत्रो धेरै विद्यार्थीहरू छन् अघि, त्यसरी नै हाम्रो अन्य अन्य विद्यालय छ जो माध्यमिकसँगै संलग्न छन्, वेस्ट बेङ्गाल काउन्सिलसँग छन्, उहाँहरूमा विद्यार्थीहरूको ह्रास आउँदै जाँदैछ।
त हामीले राम्रोसँगले हेर्दाखेरि के के कारणहरू छ भन्दाखेरि मैले एउटा मेरो आफ्नो व्यक्तिगत चाहिँ के देखेँ भने म्यानेजमेन्टमा हामी कहीँ कमजोरी छौँ। त्यसमा के देख्छु भने म हाम्रो गभर्मेन्ट एडेड स्कुलमा म्यानेजमेन्टमा हामी जो अध्यक्ष हुन्छ, जो सचिव हुन्छ, उहाँहरूलाई हामीले नियुक्त गर्छौँ अघि। अनि मेरो एउटा सुझाव चाहिँ के छ भने स्कुलमा जब म्यानेजिङ कमिटीमा प्रेसिडेन्ट जान्छ, चेयरम्यान जान्छ भनेपछि स्कुल त एउटा शिक्षित जमातको उयो हो, त्यहाँनिर चाहिँ प्रेसिडेन्ट सेक्रेटरी जस्तो पनि बुझेको जानुपर्छ, जानेको जानुपर्छ। जहाँ चाहिँ लाखौँ रुपियाँको ट्रान्ज्याक्सन हुन्छ महिनामा, जहाँ चाहिँ एडमिनिस्ट्रेसनको कुरा छ, म्यानेजमेन्टको कुरा छ। र मैले एउटा सुझाव के राखेको थिएँ भने जति पनि नयाँ छन्, जति पनि नियुक्ति पाएर आज विभिन्न स्कुल्सहरूमा अध्यक्षहरू छन्, सचिवहरू छन्, उहाँहरूलाई एउटा जिटिएको तर्फबाट वर्कसप गरेर हामीले उहाँहरूलाई त्यो विषयमा पनि ट्रेन गऱ्यौँ भनेदेखि स्कुल एडमिनिस्ट्रेसन र म्यानेजमेन्टमा एउटा राम्रो तालमेल भयो भने चाहिँ त्यसको उयो पनि फल पनि हामी राम्रो पाउँछौँ भन्ने आशा लागेको छौँ। अनि त्यसरी नै सिलेबस एउटा युनिफर्म हामीले सिलेबस बनाउन सक्यौँ भनेदेखि सबै स्कुलहरूमा अघि र एउटै प्रकारको गऱ्यौँ भनेदेखि यो कुरोहरूमा पनि हाम्रो सोच छ, काम गर्ने हाम्रो एउटा विचार छ र यसमा हामीले सल्लाहहरू गर्दैछौँ चेयरम्यानसँग। अनि हाम्रा बोर्डका अन्य अन्य मेरा सदस्यहरू छन्, कालिम्पोङबाट छन्, दार्जिलिङबाट हाम्रा केशव पोखरेलजी हुनुहुन्छ, विक्रम राई छ, त्यसरी नै तिन चारवटा स्कुल्सबाट हेडमास्टर्सहरू लिएका छौँ। शिक्षासँग जति पनि सम्बन्धित छ त्यसको एउटा बोर्ड बनाइएको छ, त्यसमा यो कुरोहरू राखेर हामीले प्रत्येक शिक्षाको प्रत्येक उसलाई छुने, चाहे एमएसके होस्, एसएसके होस्, प्राइमेरी होस्, सेकेन्डरी होस्, कलेज होस्, अनि अप टु युनिभर्सिटी लेभलसम्म। जस्तै युनिभर्सिटीमा तपाईँहरूले देख्नुहुँदैछ, युनिभर्सिटीमा काफी काम हुँदैछ। विनय तामाङ सरको प्रयासमा, अहिले जिटिएको प्रयासमा, अमर राई सरको प्रयासमा हामीले युनिभर्सिटी पाउँदैछौँ। यसमा हाम्रो सोच अहिलेदेखि छ कि जतिभन्दा जति हाम्रा पढेका विद्यार्थीहरू छन्, जो क्वालिफाइड छन्, जो बाहिर गइरहेका छन्, उहाँहरूलाई पनि ल्याउने, बोलाउने र यहीँ हाम्रै ठाउँमा हाम्रो जति पनि ह्युमन रिसोर्स छ उहाँहरूलाई यहीँनिर एउटा मिलाउने व्यवस्था चाहिँ जिटिएको सोच रहेको छ।